नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई आफ्नो भान्साबाट निस्केको फोहोरहरू, बाई प्रोडक्ट्सहरूको प्रयोग गरेर कसरी आफ्नो बगैँचामा भएको फूलहरूमा धेरै फूल फुलाउने अनि तरकारीको बोटमा धेरै चिचिला कसरी लगाउने भन्ने बारेमा जानकारी दिन जाँदैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। साथीहरू, हामी प्रायः जसो सबैलाई बोट बिरुवा फूलहरू धेरै नै मनपर्छ। बोट बिरुवा फूलहरू मन नपराउने प्राय कमै होला नै संसारमा। अझ आफ्नो घरबारी बगैँचामा फूलहरू फुलेको देख्दा मन नै प्रसन्न हुन्छ नै सबैको। आज म तपाईहरूलाई 8वटा यस्तो चिजहरूको बारेमा बताउँछु जसको प्रयोगले गर्दा तपाईको गमलामा भएको फूलहरूको बोटमा व्यापक कोपिला लाग्नेछ अनि तरकारीको बोटमा व्यापक चिचिला लाएर आउनेछ। साथीहरू, हामी सबैको घरमा भात पकाउन अगाडि यो चामललाई भिजाइन्छ र 2-3 फेर पखालिन्छ। त्यो चामल पखालेर निस्केको पानी अर्थात् चौलानी चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। प्राय मानिसहरूको घरमा चाहिँ चामल पखालिसकेपछिको पानी त्यो चौलानी चाहिँ यत्तिकै बेसिनमै फालिन्छ अथवा ढलमै फालिन्छ, तर त्यो चाहिँ फाल्नु नहुने खालको पानी हो। किन भन्दाखेरि चौलानीमा चाहिँ एकदमै महत्त्वपूर्ण खालको तत्त्वहरू पाइन्छ हाम्रो बोट बिरुवालाई विकसित पार्नको लागि चाहिँ। चौलानीमा पोटासियम र क्याल्सियम जस्तो तत्त्वहरू चाहिँ प्रचुर मात्रामा पाइन्छ। पोटासियमले चाहिँ फुलहरूमा कोपिला लगाउन धेरै नै मद्दत पुर्याउँछ अनि क्याल्सियमले चाहिँ हाम्रो चिचिलाहरू, तरकारीमा लागेको चिचिलाहरू चाहिँ झर्नबाट बचाउँछ। त्यसै गरी चौलानीमा चाहिँ आइरन, म्याग्नेजियम जस्तो अरू थुप्रै माइक्रोन्युट्रिएन्ट्सहरू चाहिँ पाइन्छ। चौलानी प्रयोग गरेपछि चाहिँ फुलहरू नफुलेको चाहिँ हाम्रो बोट बिरुवामा पनि फुल फुल्छ भनेर चाहिँ म दावाका साथ चाहिँ भन्न सक्ने स्थितिमा आइसकेँ, किनभने यो म आफैले प्रयोग गरेको कुरो हो। नर्सरीबाट ल्याएको 2-3 महिना हुँदाखेरि पनि कोपिला नलागेर मलाई एउटा फुलको तनाव चिन्ता लागिरहेको थियो। अनि त्यसपछि मैले चौलानी हाल्न थालेँ। चौलानी हालेको लगभग 10 दिन चाहिँ एउटा नयाँ कोपिला आएको जस्तो लाग्यो। अनि यसो हेर्दाखेरि साँच्चीकै हो रहेछ। हेर्नुहोस् त, दुईवटा कोपिला लागेको छ यही चौलानीको प्रयोगले गर्दाखेरि हो। त्यसै गरी दाल पकाउनुभन्दा अगाडि पखालिएको पानी चाहिँ यो फुल बिरुवाहरूमा चाहिँ हाल्यो भने धेरै नै राम्रो रिजल्ट देख्न सकिन्छ। दाल पखालिएको पानी चाहिँ फुलको बोटहरू अनि तरकारीका बोटहरूमा हाल्यो भने चाहिँ एकदम राम्रो नतिजा देख्न सकिन्छ। यसमा नै थुप्रै खालको चाहिँ माइक्रोन्युट्रिएन्ट्सहरू हुन्छ। अर्को हाम्रो महत्त्वपूर्ण चिज भनेको केराको बोक्रा हो। केराको बोक्रा चाहिँ एकदम राम्रो खालको फर्टिलाइजर हुन लायकको चिज हो। केराको बोक्रा चाहिँ एज अ फर्टिलाइजर प्रयोग गर्दा मैले चाहिँ लिक्विड फर्टिलाइजर बनाएर प्रयोग गर्छु यो केराको बोक्राको। केराको बोक्राको लिक्विड फर्टिलाइजर प्रयोग गरेपछि चाहिँ फुल नफुल्ने बोट बिरुवामा फुल फुल्न थाल्छ अनि चिचिल्ला खालि झरेको झरै गर्ने, तरकारीमा चिचिल्ला राम्रोसँग बस्छ, चिचिल्ला लाग्छ अनि त्यसपछि पातहरू पहेँलिनबाट जोगाउँछ यो केराको लिक्विड फर्टिलाइजरले। केराको लिक्विड फर्टिलाइजरमा चाहिँ म्याग्नेसियम, पोटासियम, फोस्फोरस लगायतका धेरै माइक्रोन्युट्रिएन्ट्सहरू चाहिँ राम्रोसँग पाइन्छ। अर्को छ हाम्रो वुड एस खरानी। खरानी चाहिँ प्राचीन कालदेखि नै किसानहरूले चाहिँ आफ्नो खेतबारीमा प्रयोग गर्दै आएको एउटा चिज हो। यो चाहिँ फर्टिलाइजरको रूपमा, फङ्गिसाइडको रूपमा, इन्सेक्टिसाइडको रूपमा चाहिँ प्रयोग भइरहेको छ। यसमा चाहिँ क्याल्सियम, फोस्फोरस, पोटासियम जस्ता तत्त्वहरू पाइन्छ। यो चाहिँ लगभग 12-13 इन्चको गमलामा चाहिँ एकदेखि दुई चम्चा चाहिँ एक महिनामा एकचोटि हाल्यो भने धेरै राम्रो नतिजा देख्न सकिन्छ आफ्नो बोट बिरुवामा। यो अल्कालाइन नेचर हुने भएको कारणले गर्दाखेरि चाहिँ धेरै प्रयोग गर्यो भने यसले प्लान्ट ग्रोथमा चाहिँ धेरै असर पुर्याउँछ। त्यही भएर ठिक्क ठिक्क अलिअलि प्रयोग गर्नुपर्छ। अर्को छ हाम्रो चियापत्ती। चियापत्तीमा चाहिँ नाइट्रोजन, फोस्फोरस, पोटासियम जस्ता त्यो तत्त्वहरू थोरै हुन्छ, तर माइक्रोन्युट्रिएन्ट्सहरू धेरै हुन्छ। यसमा पाइने चिजहरू चाहिँ हाम्रो गमलामा रोपिएको फुलहरूमा हाल्यो भने चाहिँ धेरै नै राम्रो नतिजा हामीले देख्न सक्छौँ। एक चम्चा चियापत्ती चाहिँ 1 लिटर पानीमा डुबाएर राख्नुहोस्, एक रातभरि अथवा एक दिनभरि डुबाएर राख्नुहोस् अनि त्यसपछि सिधै आफ्नो बोट बिरुवामा हाल्नुहोस्, राम्रो नतिजा आउनेछ। अर्को छ हाम्रो लसुन प्याजको बोक्रा। यो लसुन प्याजको बोक्रा पनि हामीलाई लिक्विड फर्टिलाइजर बनाउनको लागि प्रयोग हुन्छ। यो पनि ट्याक्क छोडाउने, पातहरू निकाल्ने अनि पानीमा भिजाएर राख्ने 2-3 दिनको लागि। यसले चाहिँ बोट बिरुवामा चाहिँ राम्रो फुल ल्याउँछ अनि तरकारीमा चाहिँ राम्रो चिचिलाहरू लगाउँछ अनि चिचिलाहरू झर्ने समस्या छ भने नि यो प्रयोग भएपछि सल्भ हुन्छ। यो प्रयोग गरेपछि एकदम राम्रो साइजको फ्लावर चाहिँ हामीले पाउन सक्छौँ। अर्को छ हाम्रो अन्डाको बोक्रा।
अन्डाको बोक्रामा चाहिँ एकदमै धेरै मात्रामा क्याल्सियम पाइन्छ। यो चाहिँ विशेष गरी चाहिँ तरकारीको बोटहरूलाई चाहिँ धेरै नै महत्त्वपूर्ण हुन्छ। साथसाथै फुलहरूको बोटहरूमा नि हाल्न सकिन्छ। अनि अन्तिममा छ हाम्रो झारहरू, हाम्रो गमलामा उम्रेका झारहरू, आफ्नो बगैँचामा उम्रेका झारहरू। यो झारहरू चाहिँ माइक्रोन्युट्रिएन्ट्सको चाहिँ एकदम भरपुर चाहिँ स्रोत हो। यसलाई के गर्नु भने सुरुमा सुकाउनु, 4-5 दिन सुकाएपछि चाहिँ यसलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भने गमलामा प्रयोग गर्न सकिन्छ। कसरी भन्दाखेरि माटोमा मोल्ने, मल्चिङ भन्छ, मल्चिङ गर्ने। अनि मल्चिङ गरेपछि चाहिँ के हुन्छ भने त्यो कुहिँदै पनि जान्छ। अनि त्यसपछिबाट पानी जति हाल्छौँ हामीले त्यो चाहिँ पानी चाहिँ यसले बचाउँछ, यसलाई इभापोरेसन हुन दिँदैन धेरै। जस्तै अब पहिला पहिला मल्चिङ गर्नुभन्दा अगाडि एक दिनमा दुईचोटि पानी हाल्न पर्थ्यो भने मल्चिङ गरिसकेपछि दिन बिराएर पानी हाल्दाखेरि पनि राम्रै हुन्छ, पानीको कमी हुँदैन बोट बिरुवामा। साथीहरू, तपाईँहरूलाई यो जानकारी कस्तो लाग्यो? यदि तपाईँहरूलाई मेरो यो भिडियो राम्रो लाग्यो भने पक्कै पनि लाइक गरिदिनु होला। अनि यदि तपाईँहरू चाहिँ यो च्यानलको नयाँ भ्युअर हो भने सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियो नआउन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हस्त, धन्यवाद।